त्यहाँ लाग्न लागेको छ रामनवमी हुन लाग्यो। गर्‍यो, उस्तो गर्‍यो भन्ने अनि।
हिया। ही। खिचेछ।
एक्लै दुईजना भएछु।
तल घर को छ, बुहारी?
बुहारी तल गाउँ त भएछ।
ए। खै ढेलीबाट यहाँ छैन त भाइ।
ल रामगढा।
गाउँ ठुलो माथि छ नि।
हुन्छ, हुन्छ। यतातिर बत्ती आउँदैन। के यसो के हो?
अलिकति हात ल्याउ त भरे। ओइ।
बस तिमी। ल, रेडी।
फिल्म डाउनलोड गर्ने हो त थाहा पाउँछ, अरू त थाहा छैन। हजुर।
के
भयो? दिनभरि पानी पर्या परै छ।
पानी।
कति धेरै पानी।
बाख्रा ल्याइदिनु भयो। हजुर, बाख्रा ल्यायो। कता पऱ्यो?
यता हेर्नु।
भिडियो खिच्दै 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 जानु पर्यो माथितिर भने।
माथि
पसल
पसल त यहाँ पनि छ, हाम्रो
माथि माथि छ क्या, माथि
हेमन झर्ना गाउँ पनि छ नि त।
कसको घर?
हजुर, खोइ कसको घर? घर कहाँ छ?
माथि हो।
हामी चाहिँ अहिले बाटो हराइसकेका छौँ। हामी चाहिँ लोकेसन हेर्दैछौँ, नेटले काम गर्दो रहेछ थोरै। हामीलाई नेटले पनि बाटो रास्ता देखाउँछ कि भन्ने थोरै आश लागेको छ। हामी चाहिँ चट्टानै चट्टानमा छौँ। यो बाटो चाहिँ हामीले भेटाउनै सकेका छैनौँ। नवीनजी चट्टानै चट्टानबाट हेर्दै हुनुहुन्छ, लोकेसन हेर्दै हुनुहुन्छ। उहाँलाई हामी लोकेसन हेर्नुहोस् भनेर हामीले हेर्छौँ, तर लोकेसनले यस्तो बाटो देखाइदिएको छ। बाटो चिप्लियो कि तल लोटेर मऱ्यो, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो कताबाट कता जाने बाटो भन्ने हामीलाई अत्तो पत्तो छैन। हामी कहाँ जाने के खाने भन्ने अत्तो पत्तो छैन। हामीले बाटो बिराइसकेका छौँ। यहाँबाट टिका जाने भने हामी चट्टानबाट लोटेर मर्न सक्छौँ। हामीले यो बाटो कहाँ जाने के गर्ने भन्ने हामी अन्यलमा परेका छौँ। यो लोकेसन हेर्दाखेरि पनि लोकेसनले पनि यही बाटो देखाएको छ। हामीले यही बाटो हिँड्दा हिँड्दै हामी कहाँ पुग्ने हो हामीलाई नै थाहा छैन। हामीलाई आशा छ गुगल हजुर हामीले चट्टान चट्टानै भेटाइराखेका छौँ। हामी हिँड्ने बाटोमा न बाटो छ न बाटो छँदै छैन। उता भयो भने जुम्लाको लोकेसन देखाउँछ, यता आयो भने नदिङ ताल लगायतका सम्पूर्ण ठाउँहरूको ताल देखाउँछ। हामी चाहिँ यो बाटो हेरिराखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। नवीनजीले चाहिँ भिडियो खिचिराख्नु भएको छ। बाटो हराएको छु भनेर उहाँलाई डर र पिर त्रासले उहाँले कहाँ जाऊँ के जाऊँ के कस्तो गरौँ भन्ने अप्ठ्यारो बाटोमा हिँडिराख्नु भएको छ। हामीले चाहिँ बाटो हराइसकेका छौँ। यहाँ कुहिरोले टक्कमक्क पारेको छ। हामीले चाहिँ यो बाटो पत्तै लगाउन सकेका छैनौँ। कुहिरो फाट्यो भने पनि थोरै अमित थोरै आशा जाग्ने थियो, तर कतिखेर कुहिरो फाट्छ हामी त्यहीको प्रतीक्षामा छौँ। गुगलले पनि यही बाटो देखाइरहेको छ।
अगाडि हेर्दाखेरि पुरै पहाडै पहाड, चट्टानै चट्टान छ। हिँड्ने कुनै टेक्ने खुट्टा टेक्ने ठाउँ छैन, हिँड्ने बाटो छैन। हामी कता जाने, के गर्ने, लेकमा हरायौँ। म चाहिँ अहिले यस्तो बाटोमा हिँडिराखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटो यो ठिटो लेकमा आएर हराएको छ। हामी बाटो पत्ता लगाउन सकेका छैनौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, चट्टानै चट्टानका भिरहरूमा हामी चाहिँ हिँडिराखेका छौँ, सङ्घर्षको यात्रामा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। बाटो पत्ता नलागेपछि हामी बिरोल बालेर भिडियो खिचिराखेका छौँ। न बाटो पत्ता लाग्छ न त ठाउँ पत्ता नै लाग्छ। यता जाँदा जुम्लाको लोकेसन देखाउँछ, यता आउँदा ठाउँ र ठेगानको लोकेसन देखाउँछ।
अहिले हामी यहाँ आएको। ओइ खड्का, रोड देखियो।
हामी चाहिँ 9 बजेबाट बाटो खोज्न लागेको, अझै पनि बाटो भेटाएको छैन। यो चट्टानै चट्टान भएको ठाउँ फेरि आइपुग्यौँ। यताबाट गए पनि बाटो हराइन्छ, उताबाट गए पनि बाटो हराइन्छ। थोरै बाख्राहरू देख्यौँ र आशा लागेको छ।
बाहिर आउनु त्यो बाहिर आइसिन।
भन त सुरेन्द्र।
के भिडियो हाल्नु?
भिडियो गर्छु।
खै ज्योतिको?
ज्योति ज्योति।
तपाईँ कति तिर्नुहुन्छ महिना? ज्योति कति म के जाने?
त्यो उसको मोर्निङको। त्यो गाउँ त गयौँ त हामी।
पानी कहाँ छ यार यहाँ? पानी।
सोध्ने नि।
पानी आउँदैन।
कान्छी नेपाल गरे।
भीम्या मुजी।
जुवा टिमहरू भिखारी।
चप्पल नै पनि अब जुत्ता हेर।
सबभन्दा कर्रो।
एउटा पर पनि छ नि, यो माइला घर हो। भित्र राख्ने। पर अनि फेरि काइला कान्छा पर पर छ घर फेरि।
त्यही भएर हजुरलाई मैले हिजो पनि त्यहाँ कता देखेँ हो पाएँ।
यसो घुम्न आएको बेला